सानैदेखि कुकुर प्रेमी थिइन् ललितपुरकी स्नेहा श्रेष्ठ। केही समय पहिलेकै कुरा हो, उनको घरमा एउटा कुकुर पालिएको थियो। नाम राखिएको थियो जारा। तर जाराले पुरा जिउनै पाएन। स्नेहाकै छिमेकीले जारालाई विष खुवाइदिए। लामो समयको छटपटाट र पीडापछि जाराले मृत्युवरण गर्यो। परिवारको सदस्य झैँ अत्यन्तै माया गरेर पालेको जाराको मृत्युपछि स्नेहा उजुरी लिएर प्रहरी कहाँ पुगिन्, तर प्रहरीले उजुरी नै दर्ता गराएन। निर्दोष जनावरको निर्मम हत्या भएपछि स्नेहा भावुक बनिन्। कानुनी कारबाहीको प्रक्रिया पनि अघि नबढेपछि उनले कठोर सोच, निडर विश्वास र लगनशीलताका साथ जीवनलाई नयाँ बाटोतर्फ डोर्याइन् र अहिले प्राणीप्रेमी अर्थात् पशु अधिकारकर्मी बनेर उनले सयौं जाराहरूलाई नयाँ जीवन दिइरहेकी छन्।
स्टार्ट चाहिँ 2014 देखि गरे हो। 2014मा चाहिँ लिगल्ली चाहिँ स्नेहाज केयर चाहिँ रजिस्टर गरेर चाहिँ 2015देखि रजिस्टर गरेर चाहिँ गरेको, तर स्टार्ट 2014मा गरेको। मेरो घरको एउटा कुकुरलाई नै मेरो छिमेकीले पोइजन हालिदिएर मेरो कुकुर मऱ्यो। अनि मैले कुकुरलाई बचाउन सकिनँ। अनि कुकुर नबचेपछि त्यो कुकुरकोलाई जसले पोइजन हाल्दै थियो त्यसलाई सजाय दिलाउनको लागि चाहिँ म पुलिस चौकीमा गएँ। त्यो निवेदन पनि दर्ता भएन। अनि त्यो कुकुरले मोटिभेट गरेर नै मैले त्यसरी चाहिँ 2014देखि स्टार्ट चाहिँ गरेको स्नेहाज केयर। अब अहिलेसम्म चाहिँ 2014देखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब यहाँ बाटोमा छोडेको बाछाहरू होइन, यो भैँसीहरू चाहिँ सबै स्लटर हाउसबाट भागेको हो। अनि बोकाहरू त्यो खसीहरू छ त्यो चाहिँ मन्दिरमा चढाएकोहरू होइन, अनि कति बलि दिने ठाउँबाट पनि हामीले बचाएर लिएर आएको छौँ। अनि त्यसपछि बाछाहरू छ सबै बाटोमा छोडेको, अनि गाई दुध खाएर चाहिँ बुढी भएर चाहिँ दुध नदिनेहरू चाहिँ छोडेको त्यस्तो गाईहरू छ। अनि सुँगुरहरू पनि छ, त्यो पनि स्लटर हाउसबाट नै हामीले बचाएर लिएर आएकोहरू हो होइन। तिनीहरूलाई चाहिँ किनभने म चाहिँ कुकुरलाई मात्रै, मैले स्टार्टिङ कुकुरबाट गरेको हो, तर म चाहिँ कुकुरलाई मात्रै होइन, म सबै जनावरलाई माया गर्छु र म खाँदिनँ कुनै पनि जनावर, जनावरबाट बनेको कुनै चिज पनि म लाउँदिनँ होइन, म भिगन हो। त्यो रिजनले गर्दाखेरि चाहिँ स्नेहाज केयरमा चाहिँ विभिन्न एनिमलहरू चाहिँ छ।
भनिन्छ जीवनमा कुनै राम्रो परिवर्तन र सफलताको लागि मानिसले खराब र कठोर परिस्थितिको सामना गर्नुपर्छ। सकारात्मक पलको पर्खाइमा तितो अनुभूतिलाई आत्मसात गर्ने आँट र साहस राख्नुपर्छ। परिस्थिति नै त्यस्तो बनिदिन्छ कि कतिबेला कुन घटनाले मानिसको पुरै जीवनलाई नसोचेको बाटोतिर मोडिदिन्छ र स्नेहाको पनि त्यस्तै गरी बदलियो बाटो र कर्म। तितो अनुभवलाई मिठो रूपमा ग्रहण गरेर अहिले उनले एनिमल केयर सेन्टरबाट सयौं प्राणीको जीवन बदलिदिएकी छन्। बेवारिसे अवस्थामा रहेका जनावरहरूको सहारा मात्र बनिनन्, जनावर प्रेमी बनेर आफ्नो परिचय नै बदलिदिन्। तर चुनौती भने कैयौं झेलिरहेकै छन्।
फेरि चाहिँ छिमेकीहरूले अलिकति बुझ्दैदेखि हुन्थ्यो, अलिकति समय दिएदेखि हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्छ, तर अब दिनरात कम्प्लेन चाहिँ आइरहेको छ। जस्तै कुकुरलाई नै खुवाउनको लागि भनेर यो भैँसीलाई खुवाउन, कुकुरलाई खुवाउन, गाईलाई खुवाउन भनेर कसैले पनि कहीँबाट पनि ग्रान्ट ठुलो ठुलो पैसा चाहिँ आउँदैन, यो चाहिँ म क्लियर गरिदिन्छु होइन। तर हाम्रो जुन नेपालीहरू छ उहाँहरूको मन एकदम ठुलो छ कि, जुन विदेशमा बसिरहनु भएको नेपालीहरू, नेपालमा बसिरहनु भएको नेपालीहरू भयो, भाइ बहिनीहरू भयो, कलेजमा पढ्ने विद्यार्थीहरू भयो, स्कुलमा पढ्ने विद्यार्थीहरू भयो, पकेट मनी बचाएर अनि यहाँ भिजिटरहरू आउनुहुन्छ, उहाँहरूले पनि आफै आएर डोनेट गर्नुहुन्छ। तर मोस्ट अफ the donor चाहिँ नेपालीहरू हो, जसले चाहिँ 5000, 10,000, 1000, 500, 100 रुपियाँ होइन जति सक्नुहुन्छ। अब उहाँहरूले त आफ्नो इच्छाले माया गरेर हालिदिनु भएको हो नि त। हो त्यसरी चाहिँ अहिलेसम्म चाहिँ रन भइरहेछ। तर अब नयाँ सेल्टर बनाउनको लागि चाहिँ त्यसको लागि चाहिँ त्यो चाहिँ ठुलो चुनौतीको छ। किन भन्दाखेरि त्यसको लागि चाहिँ यत्रो सबै संरचना लगेर यो लगेर त्यहाँ लगेर ड्याङ्गै सारिदिउँ, त्यसो गरेर गरिदिउँ, त्यो पनि पोसिबल छैन। फेरि यिनीहरूलाई कसरी राख्ने होइन। र नयाँ बनाउनको लागि चाहिँ फेरि पनि मैले सबै त्यो संसारभरि छरेर बसिरहनु भएको नेपालीहरू, विदेशी पनि छ नभएको चाहिँ होइन, तर मोर देन 90% चाहिँ नेपालीहरू नै हुनुहुन्छ जसले चाहिँ सपोर्ट गरिरहनु भएको छ। उहाँहरूलाई फेरि पनि मैले चाहिँ भनौँ न रिक्वेस्टै गर्नुपर्ने हुन्छ फेरि पनि स्नेहाज केयरलाई सपोर्ट गर्नको लागि, ताकि मैले यिनीहरूको चाहिँ एउटा पर्मानेन्ट घर चाहिँ बनाउन सकौँ। सरकारको तर्फबाट चाहिँ भन्दाखेरि चाहिँ अब ललितपुर महानगरपालिकाले चाहिँ हामीलाई एउटा एम्बुलेन्स प्रदान गरेको छ होइन। एम्बुलेन्स छ जसको कारणले गर्दा उपचार गर्न चाहिँ सजिलो छ। तर सेम टाइममा चाहिँ भनौँ न हामी सबै ठाउँमा पुग्न सक्दैनौँ। अनि एनिमल लभरहरू धेरैजना हुनुहुन्छ आजकल त, धेरै जनावर प्रेमी भएको कारणले गर्दाखेरि चाहिँ कल म्यासेजहरू पनि एकदमै धेरै नै ठुलो फ्लोमा आउँछ। अनि त्यो कारणले गर्दाखेरि सबै ठाउँमा रेस्क्यु गर्न जान सक्दैनौँ। कति कुरा त कति केसेस त फेरि वार्डहरूबाट आउँछ, एग्रेसिभ कुकुर भयो भनेर, तर त्यो कुकुर उठाएर ल्याउँदाखेरि एग्रेसिभ हुँदैन। अनि हामी सबै ठाउँमा पुग्न सक्दैनौँ कि एउटा केस कलङ्कीबाट आउँछ, एउटा केस भक्तपुरबाट आउँछ, ललितपुरमा यति धेरै केसेसहरू छ। अनि सबै ठाउँमा नपुग्न सकेको खण्डमा चाहिँ अनि अब एनिमल लभरहरू रिसाउनुहुन्छ कहिलेकाहीँ, त्यो कारणले गर्दाखेरि डिमोटिभेट पनि हुन्छ, कसरी कसरी गर्ने होला जस्तो फिल हुन्छ।
स्नेहा केयरमा हाल 150 भन्दा बढी कुकुर छन्। अरू जनावर पनि ठूलो सङ्ख्यामा छन्।
तिनको उपचार र खानपानको लागि सरकारबाट भने त्यति धेरै सहयोग नपाएको उनको गुनासो छ। देशमा जनावरको लागि ठोस नियम कानुन नभएको भन्दै भएका ढुवानी मापदण्डहरू र पशु कल्याण निर्देशिकाहरू पनि कागजमा मात्र सीमित रहेको उनको भनाइ छ।
सपोर्टको कुरामा चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ यो अहिले जुन बन्ध्याकरण छ यसमा चाहिँ हामीसँग समन्वय गरिरहनु भएको छ र एउटा एम्बुलेन्स चाहिँ दिनुभएको। पशु सेवा विभाग, कृषि तथा पशुपन्छी मन्त्रालयले चाहिँ छुट्टै नै यसको लागि चाहिँ एनिमल वेलफेयरको लागि जनावरहरूको लागि चाहिँ छुट्टै चाहिँ बजेट चाहिँ एलोकेट गरेर त्यसो गरी चाहिँ अहिलेसम्म चाहिँ हामीले मात्र होइन, मलाई लाग्छ कुनै पनि एनिमल वेलफेयरको अर्गनाइजेसनले पाएको छैन। कानुनै छैन देशमा चाहिँ जनावरको लागि चाहिँ खासमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ ठोस कानुन, मेन कानुन चाहिँ छैन, केही स्ट्यान्डर्ड गाइडलाइनहरू चाहिँ छ नभएको होइन, मापदण्डहरू, पशु कल्याण निर्देशिकाहरू छ होइन, जस्तै ढुवानी मापदण्डहरू छ, त तिनीहरूको अवस्था पनि चाहिँ एकदमै त्यो पेपर।
जनावरको सेवा र संरक्षणका लागि एनिमल केयर स्थापना गरेकी स्नेहा अहिले धम्की र डरको वातावरणमा काम गरिरहेको बताउँछिन्। जनावरमाथि हुने हिंसा विरुद्ध आवाज उठाए बापत उनी ठूला ठूला व्यक्तिहरूबाट धम्कीको शिकार बनेको सुनाउँछिन्। बाल्यकालदेखि नै पाठ्यक्रममा जनावरप्रतिको माया सिकाउनु पर्ने आवश्यकता औल्याउँछिन्। हुन पनि जनावरप्रति माया गर्नु मानवताको महत्त्वपूर्ण पक्ष हो। हामीले बिर्सनु हुँदैन कि तिनीहरू पनि हामी जस्तै जीवित प्राणी हुन्, जोसँग पीडा महसुस गर्ने, प्रेम बुझ्ने र साथ खोज्ने भावना हुन्छ। प्रमिला कार्कीको रिपोर्ट।